नमस्कार, म स्वस्तिका दाहालको। यदि तपाईले हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई पनि थिच्नुहोस्, जसले गर्दा हाम्रो नयाँ नयाँ भिडियो सबैभन्दा पहिला तपाईहरूले हेर्न सक्नुहुन्छ। हामी आज तपाईहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। बलिउड चलचित्रमा कुन कुन कलाकारको कस्तो प्रेम कहानी थियो, कस्तो प्रेम सम्बन्ध थियो भन्ने केही जानकारी दिन गइरहेका छौँ। कति प्रेम कहानी भने सफल हुन्छ भने कति असफल पनि हुन्छ। सफल हुने प्रेमी प्रेमिकाहरू यति बेला निकै नै खुसीको जीवन बिताइरहेका छन्। तर आज हामी तपाईलाई बलिउडका प्रेम कहानीहरू असफल भएको केही जानकारी दिन गइरहेका छौँ। बलिउडमा आउनुभन्दा अगाडि हरेक कलाकारहरूको सामान्य दैनिकी हुने गर्छ। बलिउडमा चर्चित भएसँगै हरेक कलाकारहरूको दैनिकीमा पूर्ण रूपले परिवर्तन आउने गरेको देखिन्छ। दैनिकीमा मात्र नभई जीवनमा नै परिवर्तन आउने गर्छ। बलिउडका केही कलाकारहरूले आफ्नो प्रेम सम्बन्धदेखि टाढा हुनु परेको पनि समाचारमा बाहिरिने गरेको छ।
सबैभन्दा पहिला हामी सलमान खानकै कुरा गरौँ।
बलिउडमा आउनुभन्दा अगाडि कलाकारहरूको प्रेम सम्बन्धको बारेमा आज हामी शाहिन जेफ्रीलाई धेरै प्रेम गर्थे, तर उनले कहिले पनि उनलाई प्रेम प्रस्ताव राख्न भने सकेनन्।
कुनै समयमा सलमान खानले अशोक कुमारको नातिनी चर्चा गर्नेछौँ।
त्यसैगरी दीपिका पाडुकोन। दीपिका बलिउडमा चर्चित हुनुभन्दा अगाडि मुम्बईमा अभिनय सिकिरहेको अवस्थामा निहार पाण्ड्यासँग प्रेम रहेको थियो, तर समयसँगै यी सम्बन्ध अगाडि बढ्न सकेन। कुनै समयमा रणवीर अवन्तिका मलिकलाई धेरै मन पराउँथे, तर उनले कहिले पनि प्रेम प्रस्ताव भने राख्न सकेनन्। अहिले अवन्तिका इमरान खानको पत्नी भइसकेकी छिन्। आलिया भट्ट। कुनै समयमा अली दादकरलाई मन पराउने आलिया भट्ट अहिले रणवीर कपुरसँग सम्बन्धमा रहेकी छिन्। त्यसै गरी छन् रणवीर सिंह। बलिउडमा प्रवेश गर्नुभन्दा अगाडि रणवीर सिंहको कलेजमा आहना देओल प्रेमिकाको रूपमा रहेकी थिइन्, तर बलिउडसँगै रणवीरको प्रेम भने मरेर गएको थियो।